है। ल धन्यवाद। त्यसले गर्दा आमा र बाउ बाहेक अरू कसैको खुट्टा नढोग्नु। कोही पनि त्यस्तो आदरणीय केही पनि छैन। हामी कमी कमजोरी सहितको मान्छे हौँ। मेरो पनि थुप्रै कमी कमजोरी छन् होइन, थुप्रै थुप्रै कमी कमजोरी छन्। त्यसले गर्दाखेरि कोही कसैलाई ईश्वर बनाउनु, भगवान बनाउनु, दैव बनाउनु, देवता बनाउनु हुँदैन र कोही कसैलाई राक्षस हो भनेर बेसरी गाली पनि गर्नु हुँदैन।
सबैजनाले भोट गरेर अगाडि बढाइदिनु होला। अब चाहिँ सबै
के बोकेर चाहिँ बच्छु? मेरो प्रश्नको उत्तर आउँदैन फेरि, नत्र म त्यही बोक्छु नि त। के बोक्दा चाहिँ बन्छ त? झोला बोक्दा बन्छ भने म पनि झोला बोक्छु होइन। के बोक्दा चाहिँ बन्छ त देश? मलाई भनिदिनु पर्यो के
हर्क साम्पाङज्यूको कामहरू श्रमदाता श्रम।
बन्छ त देश? के बोक्दा चाहिँ होइन, यहाँ मलाई थुप्रैले आलोचना गर्नुहुन्छ, के बोक्दा चाहिँ के अरे ढुङ्गा होइन, के बोक्दा चाहिँ नेपाल बन्छ त, देश बन्छ त? त्यो मलाई भनिदिए, म आजै अहिलेदेखि बोकिहाल्छु। रहेनछ, मैले सबै थाहा पाइसकेँ, छैन, केही छैन, भुत्ला छैन तपाईँहरूसँग, विचार छँदै छैन होइन। हो, म सुरुदेखि तपाईँहरूलाई अन्तिमसम्म बुझाउँदै लान्छु, बुझाउँदै लान्छु। तपाईँहरूले होइन बिना कुनै आग्रह पूर्वाग्रह, बिना कुनै ईर्ष्या, बिना कुनै घमण्ड, अहम के अरे अहङ्कार, तपाईँहरूले मलाई फलो गर्नुपर्छ।
सबैजनालाई। अनि मामाहरू अघिदेखि हाँसिराख्नु भएको छ। हाम्रो चाहिँ फ्रेममा सधैँ हामी त छँदैछौँ। अनि आदरणीय मामा दत्त लिम्बू अनि आदरणीय दाई दिनेश बान्ताबा। आदरणीय मामा दत्त लिम्बू चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रोजेक्ट म्यानेजर नै भनौँ होइन, सहयोगहरूको व्यवस्थापन गर्नुहुन्छ र दिनेश दाईले चाहिँ कोका खानेपानी लगायत श्रमदाताहरूलाई खाना खाजाको हिसाब किताब चाहिँ उहाँहरूले राख्नुहुन्छ। दुवैजना चाहिँ म्यानेजरै, उहाँहरूलाई पनि यहीँबाट फेरि पनि हामीले सेवाहरू भन्यौँ। र यतापट्टि दाईहरू हुनुहुन्छ, देवराज दाई हुनुहुन्छ, उहाँ दाजुहरू हुनुहुन्छ, सबैजना सधैँ हामी यो टिम त सधैँ यहीँ हुन्छौँ होइन। तर आज चाहिँ नभनौँ, हिजो पनि थियौँ हामी, तर हिजो चाहिँ अब श्रमदानको कामको त्यो चटारोले गर्दाखेरि सबैलाई हतार हतार हतार, एकले अर्कालाई हेर्ने फुर्सद पनि थिएन। त्यसैले अब काम पहिला भन्ने नै छ। मेयर हर्क साम्पाङको अभियानमा काम पहिला अनि त्यस पछाडि अरू भन्ने छ। त्यसैले हामीले काम पहिला सक्यौँ र पछाडि अफिस भर्खर व्यवस्थापन गर्दैछौँ होइन। कसैले चाहिँ अब एकदमै भिआइपी तरिकाले अगाडि नै अफिस सञ्चालन गर्ने, यताउता गर्ने, पछाडि काम चाहिँ हुँदैन। त्यसैले काम पहिला त्यस पछाडि अरू भन्ने छ। त्यसैले हामीले उहाँहरूले हिजो श्रमदान पनि गरिसक्नु भएको छ। यता चाहिँ हुन चाहिँ एकदमै चाहिँ इनर्जेटिक यस्तो लाग्यो कि रेवनको त्यो एक्टिभिटिज हेर्दाखेरि चाहिँ उहाँ नै विनर हुनुहुन्छ जस्तो लाग्यो, यतिको चाहिँ हुनुहुन्छ। अघि 4 बजीदेखि हो मलाई फोन गर्नुभएको। अनि अहिले चाहिँ अब नेपालमा धेरैवटा चाहिँ रियालिटी सो नै होइन, त्यो रियालिटी सोहरू चलेको छ, म्युजिक, डान्स, एक्टिङहरूको चाहिँ रियालिटी सो चलिरहेको छ नेपालमा।
हजुर
एकदमै राम्रो कुरा हो, म चाहिँ एकदमै खुसी पनि छु। यस्ता खालका सोहरूको आयोजना हुनुपर्छ भन्ने पनि लाग्छ। धरानमा पनि सानो सानो चाहिँ भइरहेकै हुन्छ, तर म्युजिकल कन्सर्ट चाहिँ हामी नेपालमा सबैभन्दा राम्रो गर्छौँ भन्ने दाबी पनि छ होइन। अरूले पनि त्यो दाबी छ भन्ने भन्नुभयो हुन्छ। हामीले त्यस्ता चाहिँ इतिहासहरू बनाइसकेका छौँ साङ्गीतिक कन्सर्टको लागि चाहिँ। तर अब रियालिटी सोहरू चाहिँ अलिक कम हुन्छ, यहाँ धेरै कुराहरू चाहिँ अब उपलब्ध हुँदैन होइन, काठमाडौँ जस्तो। त्यही भएर अहिले चाहिँ रियालिटी सोहरूमध्येको चाहिँ अहिले एक्टिङ स्टार सबै कुरा चाहिँ रेवनले भन्नुहुन्छ। एक्टिङ स्टारको चाहिँ अहिले उत्कृष्ट 10मा पर्न सफल रेवन राई हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बारेमा चाहिँ मैले भन्दाखेरि, मैले देख्दाखेरि त उहाँले जित्नुहुन्छ। अब हामी दयाहाङ राईलाई दयाहाङ राई, दयाहाङ राई भनेर एकदमै रेस्पेक्ट गर्छौँ, सम्झिन्छौँ। तर अब हाम्रो के अरे स्क्रिप्ट लेख्दाखेरि, सिनेमामा कथा लेख्दाखेरि चाहिँ हामी मङ्गोलहरूको चाहिँ होइन स्क्रिप्ट लेख्दाखेरि चाहिँ आर्यनहरू चाहिँ उहाँहरू फिट हुनुहुन्न होइन। त्यसैले हाम्रै अनुहारहरू चाहिन्छ भन्ने छ होइन रेवन?
हजुर।
हाम्रै अनुहारहरू चाहिन्छ हाम्रो कथाको लागि चाहिँ भन्ने छ। त्यसैले अरूको कथाको लागि भन्दा पनि हाम्रो कथाको लागि चाहिँ दयाहाङ राई एक्लै हुनुहुन्न। अब उहाँलाई साथी दिन चाहिँ रेवनले चाहिँ सक्नुहुन्छ कि जस्तो लागिरहेछ अभिनय हेर्दा। उहाँ हुनुहुन्छ रेवन राई। ल रेवनलाई यहाँ भनिदिनु त केही, तपाईँ को हो, के हो, के गर्दै हुनुहुन्छ भनेर। म यता यो दिन्छु ल। ल।
धेरै धेरै धन्यवाद दिदीलाई आज यो कार्यक्रममा मलाई पनि सरिक हुने एउटा मौका दिनुभएकोमा र हजुरहरू सबैजनाले जो हेरेर बसिराख्नु भएको छ सबैजनालाई धेरै धेरै नमस्कार सेवा भन्न चाहन्छु। र हाम्रो अग्रज सरहरू, हाम्रो आदरणीय साथीहरू, सायद साथीहरू, सरहरू अनि हाम्रो दिदीलाई नमस्कार अनि मेयर साहबलाई पनि मेरो यहीँबाट नमस्कार भन्न चाहन्छु।
म चाहिँ अहिले 1 नम्बर प्रदेशबाट चाहिँ एक्टिङ स्टारको प्रतिनिधित्व गरिरहेको छु र अर्को हाम्रो इलामबाट एकजना चेली हुनुहुन्छ भावना खपाङ्गी मगर, उहाँ र म चाहिँ 1 नम्बरबाट चाहिँ अहिले एक्टिङ स्टारमा चाहिँ प्रतिनिधित्व गरिरहेको छौँ। र एक्टिङ स्टार भनेको चाहिँ एउटा रियालिटी सो हो। यो चाहिँ हरेक बुधबार र बिहिबार राति 9 बजे पछि र युट्युबमा चाहिँ हजुरको त्यतिखेरै आउँछ। युट्युबमा पनि हजुरले एक्टिङ स्टार भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म 3000 प्रतिस्पर्धीहरूबाट टप 10 सम्म आउन सफल भएको छु हजुरहरूको मायाले गर्दाखेरि। अब चाहिँ हजुरको माया सँगसँगै मलाई भोटको पनि खाँचो पर्दछ, त्यही भएर भोटको माग्ने सिलसिलामा म आफ्नै गृह स्थानमा, म जन्मेको ठाउँमा, मेरो आफ्नो ठाउँमा आएको छु हजुरहरूसँग फेरि एकचोटि भोटको अपिल गर्नको लागि। र धरान भनेको चाहिँ यस्तो एउटा अहिले सहर भइसकेको छ जुन चाहिँ अब पछिल्लो समयमा मेयर साहबले चाहिँ अब धरानलाई एउटा विश्वमै एउटा नमुना सहरको रूपमा स्थापित गरिसक्नु भएको छ। यो चाहिँ हामी सबैको लागि उदाहरणीय कुरा हो। तर योभन्दा अगाडि पनि यहाँ धरानले धेरै राम्रो राम्रो कलाकार, अग्रज स्रष्टाहरू पनि जन्माइसकेको छ। त्यही क्रममा त्यही हुटुटी जागेर उहाँहरूबाटै केही कुराहरू उहाँहरूकै पाइला पछ्याउँदै म अहिले एक्टिङ स्टारको टप 10मा पुगेको छु। र म चाहन्छु यो ट्रफी चाहिँ हामी सबैजनाले होल्ड गर्नुपर्छ, हामी समस्त 1 नम्बर प्रदेशले होल्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास राख्छु। सो सबैजनाले मलाई भोट गरेर माया गरेर सफल पारिदिनुहुन्छ भन्ने कुरा र मेरो कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहुन्छ भन्ने कुरामा पनि म एकदम आशावादी छु। मलाई भोट गर्नुको लागि चाहिँ हजुरहरूले चाहिँ एपी1 के अरे OSR कनेक्टको एप डाउनलोड गरेर मेरो फोटोमा क्लिक गरेर नेपालबाट भोट गर्न सक्नुहुन्छ भने देशभन्दा बाहिरबाट विदेशबाट चाहिँ हजुरहरूले सिनेमा घर एप डाउनलोड गरेर चाहिँ हजुरहरूले भोट गर्न सक्नुहुन्छ। म यति नै भन्छु, किन भन्दाखेरि समय भनेको यस्तो चिज हो। उहाँहरू साथीहरू पनि हुनुहुन्छ हाम्रो पोखराबाट, तनहुँबाट चाहिँ हाम्रो राजु गुरुङ दाजु पनि मेयर मिसन हर्क साम्पाङ मेयरज्यूलाई भेट्नको लागि निम्ति आउनुभएको छ। उहाँको पनि टाइम छ, त्यही भएर मेयर साहब धेरै काममा जानुपर्ने कारणले गर्दाखेरि म यति कुरा मात्रै भन्न चाहन्छु। सबैजनाले भोट गरेर अगाडि बढाइदिनु होला। अब चाहिँ सबै भोटिङ राउन्ड हो, अब चाहिँ हजुरहरूकै हातमा छ। सो तपाईँहरूलाई मैले त्यो चिजहरू डिजर्भ गर्छु जस्तो लाग्छ भने चाहिँ भोट गरेर साथ दिनु होला। धन्यवाद यो भिडियो हेरिराख्नु भएको सम्पूर्णमा।
अब यसै गरी रेवनले भनिसक्नु भएको छ होइन, यो चाहिँ एकछिन हामी त यसरी नै सरसापट गर्दै कार्यक्रम गर्छौँ कि।
हजुर हजुर।
अनि रेवनले चाहिँ अस्ति भर्खरै हाम्रो चाहिँ माया धराने बेसारको चाहिँ उद्घाटन सकेको लगभग एक महिना पुगेछ होइन। एकदमै धेरै चाहिँ डिमान्ड भइरहेको छ। यहाँ डिमान्ड थेग्न नसकेर मेरैमा चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यो माया धराने बेसार डिमान्ड गर्नुहुने मेरो अकाउन्टमा पैसाको चाहिँ क्यु लगाइसक्नु भएको छ क्या। त्यो चाहिँ पारदर्शी हिसाबले भन्नै पर्छ हामीले। मेरोमा चाहिँ त्यो डिमान्डको पैसाहरू आइसकेको छ। कसैले 200 किलो, कसैले 300 किलो, कसैले 500 किलोसम्म पनि भनिराख्नु भएको छ। तर अब सुरुवाती चरणमा सबैलाई दिनुपर्ने भएको नहाँसौँ त साथीहरू, कसम मेरो अकाउन्टमा देखाउँ। अनि त्यस्तो भएर त्यो भनेको चाहिँ एउटा यो चाम भनौँ न होइन। अब त्यही माया धराने बेसारलाई चाहिँ एक्टिङ स्टुडियो, एक्टिङ स्टारको स्टेजसम्म पुर्याउने उनै रेवन राई हुनुहुन्छ। त्यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरैले मन पराउनु भएको थियो र सेयर पनि गर्नुभएको थियो। अब भोट पनि मागिसक्नु भएको छ, सबै को हो के हो, म के हो को हो भन्ने भनिसक्नु भएको छ। अब चाहिँ फेरि त्यसै गरी कार्यक्रम लामो हुन्छ, हामी धेरै लामो व्याख्या गर्दैनौँ, आ गर्दा अलङ्कार बुझ्ने भइसकेका छौँ। त्यसैले अब यतापट्टि हुनुहुन्छ हाम्रो राजु गुरुङ। राजु गुरुङको बारेमा अघि रेवनले भनिसक्नु भएको छ। तनहुँबाट म तपाईँलाई नै दिएँ ल, यहीँ एकैचोटि सकौँ।
हस्
मान्छेको आफ्नो आफ्नो उद्देश्यहरू हुन्छ होइन, सोच हुन्छ। उहाँको उद्देश्य फरक छ, रेवनको फरक छ, मेरो फरक छ, राजुको उद्देश्य फरक छ। उहाँ चाहिँ तनहुँबाट चाहिँ मेरो हर्क साम्पाङकै लागि भनेर पैदल यात्रीको रूपमा त्यो अभियान चलाएर चाहिँ धरान हिजो आइपुग्नु भइसकेको छ। हामीले हिजो पनि उहाँलाई स्वागत गऱ्यौँ र पटक पटक स्वागत गर्छौँ उहाँहरू जस्तो व्यक्तित्वलाई। र उहाँ पनि किन, को हो, कसो हो भन्ने बारेमा चाहिँ हामीले भन्दा उहाँले आफै भन्नुहुन्छ। त्यसैले अब राजुको पालो यता भनिदिनु।
दिदीलाई धेरै धेरै धन्यवाद र सबैजनालाई फेरि पनि मेरो नमस्कार। मेरो नाम राजु गुरुङ, मेरो घर तनहुँ, आँबुखैनी वार्ड नम्बर 3, गण्डकी प्रदेश। म चाहिँ अब हाम्रो हर्क साम्पाङज्यूको कामहरू, श्रमदाता, श्रम गर्ने अभियान देखेर चाहिँ उहाँ निडर व्यक्ति हुनुहुन्छ। उहाँको जुन देशप्रति माया त्यो देखेर चाहिँ म एकदम प्रभावित भएर 2 वर्ष अगाडिदेखि नै म उहाँलाई चाहिँ गएर भेट्छु भन्ने मेरो एउटा सपना थियो। त्यसपछि त्यो मात्रै नभएर कि मेरो एउटा चाहिँ मैले चाहिँ अहिले आउँदाखेरि चाहिँ मैले एउटा मिसन लिएर आएको कि मिसन हर्क साम्पाङ सँगसँगै म चाहिँ यो जति पनि हाम्रो देशको नयाँ पिँढीका युवाहरू छन् तिनीहरू चाहिँ सबैजना एकदम हाम्रो नेताहरूको पछाडि भागिरहेका छन्। उहाँहरू चाहिँ अब हाम्रो नेताहरूले चाहिँ लोभ्याइरहेका छन्, जस्तै पैसा दिएर हुन्छ कि खाना दिएर हुन्छ कि रक्सी दिएर हुन्छ कि बाइकमा पेट्रोल हालेर हुन्छ कि, सबै नेताहरूले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ एकदम गुमराह गरिरहेको छन्, उहाँलाई चाहिँ फकाइरहेको छन्। त्यसले गर्दा त्यो नहोस्, त्यस्तो अवस्था नहोस्। हाम्रो धरानका मेयर हर्क साम्पाङ जस्तो एउटा अभियानमा हिँड्नु पर्यो, श्रमदानको हिसाबमा चाहिँ देश अगाडि बढाउन पर्यो भन्दै चाहिँ म यो आज यहाँसम्म आएर भोलि म पुरै 77 जिल्ला नै म यही अभियान लिएर चाहिँ घुम्नेछु। मैले यो 77 जिल्ला घुम्नेछु भन्ने कुरा चाहिँ मैले एक महिना अगाडि नै यो भिडियो चाहिँ मैले सबैजना सार्वजनिक गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो टिकटक र फेसबुक भिडियोमा चाहिँ मार्फत। त्यसपछि मैले चाहिँ म चाहिँ फेरि अरू के कुरा भन्न चाहन्छु, हाम्रो देशको युवाहरूलाई चाहिँ हामी देशको नेताको झोले नेताहरूको पछाडि चाहिँ नलागौँ। हर्क साम्पाङ जस्तो निडर देशप्रेमी र श्रमदाता जस्तो उहाँको अभियानलाई लिएर चाहिँ हामी अगाडि बढौँ, उहाँको श्रमदातालाई लिएर अगाडि बढौँ भन्ने म चाहन्छु। र यसरी नै म 77 जिल्लामा गएर यही अभियान चलाउँदैछु र हाम्रो जति पनि देशका युवाहरू छन् उहाँलाई चाहिँ एकजुट हौँ, देश बचाउँ र देश बनाउँ भन्ने मेरो एउटा उद्देश्य छ। त्यही भन्न चाहन्छु म। हस्त धन्यवाद।
हाम्रो भाइको पनि परिचय दिनु।
नमस्ते, म चाहिँ कलाकार गायक ओम प्रकाश गुरुङ। अनि आज चाहिँ हामी रेवन राई एक्टिङ स्टारको टप 10मा पर्न सफल हुनुभएको छ। अनि उहाँको लागि चाहिँ अहिले हामी रेवन राई जिताउँ अभियान लिएर चाहिँ हामी धरान हाम्रो मेयर साहबलाई भेट्नलाई चाहिँ हामी अहिले यहाँ आएको छौँ ग्रिन टीमा। अनि जे होस् हाम्रो रेवन सरलाई चाहिँ जे होस् हाम्रो धरानको गहना हुनुहुन्छ, पूर्वको हाम्रो सुनसरीको एउटा जे होस् उदयमान राम्रो एउटा कलाकार, राम्रो एउटा हिरोको रूपमा जे होस् उदाउनु भएको छ होइन। र अहिले लगभग लगभग टप 10मा उहाँ आइसक्नु भएको छ, लगभग विनरै भन्दा पनि भयो। तर पनि हामीले चाहिँ ट्रफी चाहिँ हामीले सुनसरीमै हाम्रो धरानमै ल्याउनुपर्छ भनेर तपाईँ हामी सबैजना एकदम जोरदार लागि परौँ न भनेर चाहिँ हामी रेवन राईसँग सरसँग चाहिँ अहिले हामी यो अभियानमा हामी आउँदाखेरि चाहिँ हाम्रो सर पनि एकदम टाढाबाट चाहिँ हाम्रो मेयर साहबलाई भेट्नको लागि चाहिँ मिसन हर्क साम्पाङ मेयर साहबलाई भेट्ने उहाँको मिसनै लिएर आउनुभएको रहेछ। एकदम खुसी लाग्यो। संजोगले उहाँ फेरि गुरुङ पनि पर्नुभएको रहेछ, म पनि गुरुङै हो फेरि होइन, चिनजान पनि भयो। मलाई एकदम के प्राउड फिल लाग्छ भनेदेखि म चाहिँ मेयर साहबलाई चाहिँ म इटरीबाट बसेर हेर्दाखेरि पनि, म एउटा कलाकारको नाताले हेर्दाखेरि पनि म चाहिँ उहाँले जति पनि गर्नुभएको कामहरू चाहिँ नेपालमा उहाँ जस्तो नेता चाहिँ मैले देखेको पनि छैन, अर्को अब यो जन्मिँदैन पनि होला अरू नेताहरू चाहिँ होइन। र म चाहिँ हृदयदेखि नै उहाँलाई चाहिँ खुट्टै ढोक्न मन हुन्छ क्या। मैले मेयर साहबलाई योभन्दा पहिला पनि नगरपालिकामा पनि भनेको थिएँ, म हजुरको खुट्टै ढोक्छु भनेको उहाँले खुट्टा ढोक्नु पर्दैन भन्नुभयो। जस उहाँले चाहिँ अब हामी जस्तै एउटा सोच भावना लिएर चाहिँ त्यति टाढाबाट उहाँलाई भेट्नका लागि यो ठाउँमा आइपुग्नु भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो, किनभने उहाँ र हाम्रो भावना मिल्दो रहेछ होइन। त्यही भएर चाहिँ अहिले चाहिँ हामी उहाँलाई पनि धरानमा welcome छ। अनि जे होस् अब भन्दै हाम्रो रेवन राई सरलाई चाहिँ हामी अहिले जसरी पनि हाम्रो एक्टिङ स्टारको ट्रफी चाहिँ धरानमा ल्याउँ, उहाँलाई जिताउँ भनेर हामी सबैले चाहिँ जोरदार उहाँलाई सहयोग गरौँ भन्दै यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद छ।
यो चाहिँ दिनु त अब
हुन्छ।
यो कलाकार क्षेत्रमा म त एउटा ब्रिटिसको आर्मी भएँ। मैले पनि ब्रिटिसमा हुँदाखेरि धेरै कालरात्रि हाम्रो पल्टनमा हुन्छ, नाच सिकाउँथेँ। कलाकार क्षेत्रमा धेरै अभियान गरेँ मैले। त्यो अभियानले गर्दाखेरि म प्रमोसन ठुलो मान्छे हुन सकिनँ, किनभने आर्मीमा चाहिँ अलिक आउट अफ ऊ हुन्छ, बोल्नु पाइन्छ, तर त्यसको चाहिँ के अरे अलिकति पुग्दैन। आइपुग्नु भएको जुनै कुरालाई पनि अलिकति मोडिफाई गर्दा अलिक सङ्कोच लिएर अलिक गम्भीरता देशको स्थितिलाई हेरेर अलिकति एउटा कला भन्ने कुरो चाहिँ के हुनुपर्छ, एक्टिङ भनेको नै त्यही हो। एक्ट गर्नु अलिकति आफ्नो नेचुरलली चाहिँ आफूले ऐनामा हेरेर आफू प्र्याक्टिस गर्नुपर्छ। देशको स्थिति प्लस आफ्नो एक्टिङ गरेर अब अहिले टप 10मा आइपुग्नु भएको छ, धन्यवाद छ। अझै कोसिस गर्नुहोस्, जित्नुहोस्।
जित्नुहोस् होइन।
अलिकति तपाईँको यो लचकता समयले मागेको अनुसार, म्युजिकले मागेको अनुसार लचकता र तपाईँको त्यो एग्रेसिभ नर्मल कति बेला हेर्ने यी एक्टहरूलाई चाहिँ एकदमै कन्क्लुजन गरेर तपाईँले चाहिँ त्यो प्रस्तुत गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ ज्यूलाई पनि यता हाम्रो राजु होइन गुरुङ, यता तपाईँ होइन, तपाईँको राजु गुरुङ हो हजुर। त्यहाँ भनाइ छ, एउटा गीत छ पश्चिमको, तनहुँको फुलबारी राम्रो रस खानु ngolose भमरा त्यहाँ घुम्यो भनेर चाहिँ हामीले प्रस्तुत गरेका थियौँ। तनहुँको फुलबारी राम्रो रस खाने भमरा त्यहाँ घुम्यो भनेर हामी भमरा भएर चाहिँ घुम्थ्यौँ क्या, नाच्थ्यौँ त्यहाँनिर। यो सत्यता कुरो हो। अब मलाई चुड्का नाचहरू, तपाईँ सोरठी, यसको ख्याप ख्याप एकदम आर्मीमा प्रोफेसनल मान्छे हो। केटाहरूलाई सिकाउँथ्यौँ हामी। मेरो एकजना गुरुजी थियो, अहिले युकेमा हुनुहुन्छ, उसको नाउँ होम भन्छ, 18 वाला गुरुजी हो। त्यो गुरुजीले चाहिँ साह्रो राम्रो डान्स गर्थ्यो, पश्चिमको गर्थ्यो। मलाई त्यो याद आयो आज। तनहुँतिर, तपाईँको सिगदेलतिर हाम्रो देशभन्दा पनि, हाम्रो धरान, हाम्रो पूर्वभन्दा पनि एकदम छिटो विकास भएको ठाउँ हो। अब म लमजुङतिर पुगेँ, माथि गएँ, स्याङ्जा पुगेँ, अनि हो त्यता त्यता आर्यभन्ज्याङतिर घुमेँ। घुम्तीमा लेट भयो भनेर गीत गाएर, दोहोरी गीत गाएर पनि एउटा प्रस्तुत गरेँ है। त्यहाँ पनि झन् कहाँ कहाँ त डाँफे क्लबमा त उनी उठाएँ होला, दुई चार केस बियर र एउटा कपै उठाएँ होला दोहोरी गीत गाएर। यो भनेको आफ्नो।
चाहिँ आफ्नो यस्तो ठुल्ठुलो कुराहरू भइरहेको छ, ठुल्ठुलो विचार लिएर आइरहेको छ, खुसी लाग्छ। र आज हाम्रो जो हाम्रो एक्टिङ भाइलाई, उहाँ हाम्रो छोरालाई अब हामी तपाईँले गर्ने सहयोग आफ्नो तर्फबाट, आफ्नो प्रदेशबाट सम्पूर्णलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु भोट दिएर। र प्लस हाम्रो उहाँ राजुजीको चाहिँ अभियान सफल रहोस्, सफलताको शुभकामना। तपाईँ जस्तो युवाले अब देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरो हामीले सोचिसकेका छौँ र तपाईँको अभियानले मेयर हर्कबहादुरलाई अगाडि लिएर बढिरहनु भएको छ, यो सफल रहोस् भन्ने शुभकामनाको साथै हाम्रो कलाकार भाइलाई सदा आफ्नो तपाईँको प्रतिभा देखाएर म्युजिकलाई अगाडि बढाउनुलाई, त्यही म्युजिकले हामीलाई साथ दिइरहेछ। हाम्रो श्रमदान त्यही म्युजिकले गर्दा कति जने सरल सफल भएको छ। त्यस कारण यहाँहरूप्रति सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र चाहिँ हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद। जो चिताउनु भएको छ त्यो सदा सफल रहोस् भन्ने भनाइ रहँदै मेरो दुई शब्द यहाँ अन्त गर्दछु। हस्त, धन्यवाद।
अब देवराज दाई,
म पनि जे होस् हाम्रो मेयरज्यूको यो अभियानलाई देखेर म बेलायतको जो सेवा सुविधा छोडेर म करिब 7 महिना भइसक्यो यहाँ आएको। अब गत सालसम्म चाहिँ मैले साथ सहयोग दिन्थेँ उहाँलाई र यो साल चाहिँ म होइन अब जान्छु बेलायतको आफ्नो नोकरीलाई पनि अब त्यो प्राइभेट नोकरी छोडेर स्थगित गरेर अब कति बाँचियो होला 10-15 वर्ष चाहिँ आफ्नो देशको चाहिँ सेवा गरौँ भनेरै अब यो देशको चाहिँ अलिकति तपाईँ हामीले नै मुहार चाहिँ परिवर्तन गरौँ भन्ने सोचले चाहिँ हाम्रो मेयरज्यूको यो जुन अब श्रमदानबाट जति पनि धरानमा विकास भइरहेछ त्यसको लागि चाहिँ म आफै प्रत्यक्ष अब भएर यहाँनिर सामेल भएर म दिनरात खटिरहेको छु। र त्यसले गर्दाखेरि अहिले हाम्रो राजु भाइ आउनु भएको छ, जुन मिसन 84 को हाम्रो मेयरज्यूको अभियानलाई साथ दिनु र हाम्रो देशको 77 जिल्लामा घुम्छु भन्नुभएको छ, एकदमै राम्रो, तपाईँले गर्नु पनि पर्छ। तपाईँलाई साथ सहयोग दिने हामी, हौसला दिने हामी छौँ। र हाम्रो रेवन भाइजीको अब कलाकार क्षेत्रमा है यति माथिसम्म आउनु भएको छ, अझै तपाईँले राम्रो गर्नुहोला है। र दुवै भाइज्यूलाई म के भन्न चाहन्छु भने अग्रिम हार्दिक बधाई तथा शुभकामनासहित धेरै धेरै आशीर्वाद दिनु चाहन्छु। तपाईँहरू राम्रो गर्नुहोस्, तपाईँ दुवैलाई हामी साथ सहयोग दिनु हामी तयार छौँ। मेरोबाट हुने चाहिँ म दिन्छु। म।
Thank you है, ल धन्यवाद, धन्यवाद सर। ल आबु खैरेनी तनहुँ गण्डकी प्रदेशबाट आउनु भएको रहेछ हाम्रो सर। ऐना पहरा झन् के अरे झरना भन्ने होइन, छिमकेश्वरी मन्दिर, आघिमूल मन्दिर, अलका मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर, झोलुङ्गे पुल, समस्तीपुर, अनि गोल घर हिले खर्क र आँबु खैरेनी बजार भन्नेको सहितको मायाको चिनो ल्याउनु भएको छ, खुसी लाग्यो। यो मैले यहाँनिर राखेँ है त। मेरो केही भन्नु छैन, तपाईँहरूले काम गर्नुहोस्, त्यही हो, अरू केही पनि छैन होइन। धेरै के भनिरहनु। र तपाईँ जुन हिँड्दै आएँ भन्नुभयो होइन, ठिक छ, हिँड्दै आउनुभयो, एउटा कष्ट गर्नुभयो, धेर नहिँड्नु है, मेरो सल्लाह है। त्यो हिँड्ने समयमा बरु श्रमदान गर्नु है। एनिवेज, तर एउटा म्यासेज दिन खोज्नु भएको हो तपाईँले, मैले बुझे जस्तो त्यो चिज। र नाम के भन्नुभयो?
राजु गुरुङ।
राजु गुरुङ। राजु गुरुङ हाम्रो सर लाई धन्यवाद छ, शुभकामना पनि छ। अझै हिँड्दै हिँड्दै उतै के अरे पूर्व मेचीसम्म पुगेर आउँदा अझै राम्रो हुन्छ होला। एनिवेज, हिँड्छौँ हामी होइन, हिँड्नेको पनि एउटा ऊ हुन्छ। म पनि हिँड्थेँ पहिला, मान्छेले गिज्याउँछन्, काम छैन, पैसा धेरै भयो, समय धेरै रहेछ भन्छ। तर एउटा मिडिया टेन्सनको लागि, एउटा सन्देशको लागि मान्छे हिँड्ने गर्छ। पहिला म नि हिँड्थेँ यता माथि, एमसिसी पास नहोस् भन्ने कुराहरू लिएर होइन, थुप्रै हिँड्थेँ। एक दिन हिँड्दै हिँड्दै नै मेची पनि जाउँ भनेको भएन, काँकडभित्र जाउँ भनेको त्यतिकै चुनाव जित्यो। अब अहिले हिँड्नु पनि खोइ दिँदैन, एक्लै यसो हिँड्यो, केटाहरू यसो आइहिँड्छ, उता जाऊ उता जाऊ भन्छु। म चाहिँ मन पराउँदिनँ क्या, यसो वरिपरि मान्छेहरू हुन्छ नि, प्रहरी के के जाति भन्नेहरू मलाई मन पर्दैन। म मन्त्री भएँ भने म एक्लै हिँड्छु पछि, यो याद गरिराख्नु है। अब कुन मन्त्री हुन्छु हुनु चाहिँ हुन्छ होला, देशको प्रधानमन्त्री एक्लै बाइकमा चल, एनिवेज कल्पना गरेको, तर त्यो हुनु पनि सक्छ नेपालीले चाह्यो भने।
हुनुहुन्छ अवश्य।
एकछिन एकछिन म बोलेपछि चाहिँ अरूलाई बोल्नु दिन्न, फेरि मेरो नियम त्यस्तो, अरू बोलिन्जेल म पनि बोल्दिनँ। अघि बोल्नु भयो नि तपाईँहरू होइन है, म बोलेँ त बिचमा, त्यसले अरू बोलिन्जेल म पनि बोल्दिनँ, म बोलेपछि अरूलाई पनि बोल्नु दिन्न। मेरो चाहिँ यो हो। फेरि एकछिन म बोलिसकेपछि बोल्नु। र तपाईँको छैन भन्नुको मतलब अब हिँडिन्छ, धेरै मान्छे हिँडिन्छ, हिँड्नुको एउटा उद्देश्य हुन्छ होइन। तपाईँ पनि एउटा उद्देश्यले हिँड्नु भयो होला, अब के उद्देश्य हो मलाई थाहा छैन। अब मलाई भेट्न आउनुभएको भन्ने कुरा चाहिँ सुने। म त्यस्तो आदरणीय मान्छे केही पनि होइन। कतिले खुट्टा छुनु खोज्नुहुन्छ त्यो चाहिँ मलाई रिस उठ्छ है। खुट्टा छुने भनेको सिर्फ आमाको र बाउको होइन, र यो जन्मभूमि यो माटोलाई चाहिँ ढोक्नुपर्छ। त्यसले गर्दा आमा र बाउ बाहेक अरू कसैको खुट्टा नढोग्नु, कोही पनि त्यस्तो आदरणीय केही पनि छैन। हामी कमी कमजोरी सहितको मान्छे हौँ, मेरो पनि थुप्रै कमी कमजोरी छन् होइन, थुप्रै थुप्रै कमी कमजोरी छन्। त्यसले गर्दाखेरि कोही कसैलाई ईश्वर बनाउनु, भगवान बनाउनु, दैव बनाउनु, देवता बनाउनु हुँदैन, र कोही कसैलाई राक्षस हो भनेर बेसरी गाली पनि गर्नु हुँदैन। हामी सिर्फ मान्छे हौँ है। होला कसैको विचार अलि धेरै होला, कसैको अलिक थोरै होला होइन, कसैले राम्रो काम गर्यो होला, कसैले गर्ने मौका पाएन होला, तर everybody has the same potential होइन, सबैसँग त्यतिकै छ। त्यसले गर्दा खुट्टा ढोक्ने काम कसैले पनि कसैको नगर्नु है। कुरा बुझ्नुभयो नि? खुट्टा सिर्फ टाउको त्यसको अगाडि झुकाउनु जो तपाईँको आमा हो, जो तपाईँको बाबा हो, यो छैन। मेरो चाहिँ सिद्धान्त त्यो हो। अब तपाईँहरूले गर्नुहुन्छ त्यो तपाईँको आफ्नो स्वभाव हो, मेरो भनाइ मैले राख्न पाउँछु होला होइन त, त्यो राखेको र त्यही हो। अब तपाईँलाई शुभकामना छ, कता कता के के गर्नुहुन्छ गर्नुहोस् होइन। अब हाम्रो अभियान चल्दैछ देशभर, त्यसमा आबद्ध हुँदा पनि हुन्छ, तर हाम्रो अभियानमा आबद्ध हुनको लागि चाहिँ श्रम गर्नुपर्छ। श्रम नगरी हाम्रो सङ्गठन अब बनाउँदैछौँ, एउटा पार्टी नै भन्दा पनि हुन्छ होइन। नियमै छ, एउटा औजार चाहिँ किन्नै पर्छ अथवा कहीँ कतै छ भने ल्याउनै पर्छ, अनि त्यो औजार प्रयोग गरेकै हुनुपर्छ। त्यो चाहिँ हाम्रो मिनिमम रिक्वायरमेन्ट हो। त्यो नगर्ने मान्छेलाई हामी सदस्यता दिँदैन। भोटर चाहिँ हुन पाउँछ, सदस्यता पाउँदैन। पसिना बगाएकै हुनुपर्छ, अनिवार्य रूपमा बगाएकै हुनुपर्छ। एउटा औजार किन्ने अनि माटोमा लुटपुटी हाल्ने। त्यो माटो अरूकै भए पनि हुन्छ, केही छैन, यो अर्काको जग्गा हो नि, त्यहीँ भए पनि एउटा चाहिँ नि यो बिरुवा रोपिहाल्दा पनि हुन्छ भन्नु खोजेको मैले त्यो खालको उदाहरण है, त्यो चिज हो। र तपाईँ चाहिँ को भन्नुभयो, उहाँको नाम के हो?
रेवन राई। एनिवेज, तपाईँ केमा प्रतियोगिता? एक्टिङ स्टारमा भाग लिँदै हुनुहुँदो रहेछ। ठिक छ होइन, आउनुभयो, खुसी लागेको छ। र त्यसमा तपाईँले त्यो बेसारको पनि प्रमोसन गर्नुभएको मैले त्यहाँ देखेँ त, उहाँ त तपाईँ नै हो, खुसी लाग्यो। अब यसो गरौँ होइन, अब हामीले स्वदेशी उत्पादनमा विश्वास गर्नुपर्छ भनेर यहाँ हामीले त्यो बेसारहरू साबुनहरू बनाउँदैछौँ। अब केही समय पछाडि हामी अरू अरू पनि प्रोडक्सन गर्छौँ होइन, र हाम्रो आफ्नै उत्पादन हुनुपर्छ, स्वदेशी उत्पादन हुनुपर्छ। स्थानीय उत्पादन भयो भने त राम्रो, अझै स्थानीय भएन भने पनि नेक्स्ट लेभलमा स्वदेशी उत्पादन हुनुपर्छ। विदेशी उत्पादन चाहिँ हामी त्यति कन्ज्युम नगरौँ कि भन्ने मेरो सिद्धान्त हो, मान्यता हो। त्यसले गर्दै विदेशी ऋणहरू पनि नल्याउनु खोजेको मैले, त्यो हो चिज चाहिँ। र त्यसमा अब तपाईँहरूले अब सहयोग गरिराख्नु भएको छ, तपाईँहरू प्रतियोगितामा लागिराख्नु भएको होला, त्यसमा शुभकामना छ, गर्नु राम्रो है। र मैले फेरि पनि भने आफ्नो आमा र बाउलाई मात्रै ढोग्नु अनि माटोलाई ढोग्नु होइन। व्यक्तिलाई ढोग्नु थाल्यो भने चाहिँ त्यो चाहिँ दास प्रथा भन्छ क्या है, त्यो हो। दास प्रथाको विरोधी म होइन, सामन्ती प्रथाको विरोधी मान्छे। हामी सबै इक्वल हो होइन। 1 is equal to K is equal to B is equal to C is equal to A, यो फर्मुलामा हामी घुमिरहनुपर्छ। त्यही हो। मैले मौका पाएँ, म मेयर भएँ होइन, अरूले मौका पाएन भने हुनु सकेन, त्यति मात्रै हो। मौका पायो भने जसले पनि गर्छ। त्यसले गर्दा हर्क साम्पाङ त्यत्रो ठुलो मान्छे यस्तो उस्तो हो भनेर जुन एक खालको देवत्वकरण गरेको छ, कतिले चाहिँ हर्क साम्पाङ मरिहालोस् भनेर राक्षसीकरण पनि गरेको होइन, त्यो पनि गरेको छ। त्यस्तो नगर्नुहोस् है, म केही पनि होइन। त्यसले गर्दा त्यो हो। तर एउटा म्यासेज चाहिँ हो हर्क साम्पाङको, त्यति हो। राम्रो गर्नुहोस्, तपाईँहरूको कर्ममा विश्वास गर्नुपर्छ, हार नमान्नु, हार मान्नु हुँदैन। तपाईँले हार मानेको भए यहाँ आइपुग्नुहुन्न थियो होइन। तपाईँले पनि हार नमान्नु, कसैसँग कसै हार मान्नु हुँदैन, त्यही भन्छु म त। अब के भन्ने, अरू केही छ भन्नुपर्ने मैले होइन। हिजो आउनुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। महान श्रमदाताहरू भन्छु म त। सधैँभरि ढुङ्गा बोकिरहँ है, ढुङ्गै मात्रै बोकेर 500 मिटर अल्गो माथि एउटा थाक बनाउनु पाए पनि हुन्थ्यो जस्तो लाग्छ कहिले। अनि त्यहाँ माथि नेपालको झन्डा राख्ने हो हेर्ने जाली नि, तर ढुङ्गा पो कहाँबाट ल्याउनु होइन, एक दुईवटा लाउँदै गलेँ भनिहाल्यो। कुरा बुझ्नुभयो? ठुलो पिरामिड जस्तो बनाउने 500 मिटर अल्गो, अनि माथि नेपालको झन्डा, त्यहाँ माथि जालीमा पक्रिँदै पक्रिँदै मिना दिदी पनि मासतिर गइराखे, आधी पुगेर सकिनँ म त, अल्लो भर्याङ ल्याइदिनु, भर्याङ त्यत्रो अल्गो भए होइन। भन्नुको मतलब त्यति धेरै जोस चल्छ ढुङ्गा बोक्नुपर्छ, देश बनाउनको लागि ढुङ्गा बोक्नुपर्छ, माटो कुनै। धेरैले अब ढुङ्गा बोकेर देश बन्छ र भन्नुहुन्छ, के बोकेर चाहिँ बन्छ? मेरो प्रश्नको उत्तर आउँदैन फेरि, नत्र म त्यही बोक्छु नि त। के बोक्दा चाहिँ बन्छ त? झोला बोक्दा बन्छ भने म पनि झोला बोक्छु होइन। के बोक्दा चाहिँ बन्छ त देश? मलाई भनिदिनु पर्यो के होइन। अब ढुङ्गा नबोकेको भए हिजोको बस्ती हामी संरक्षण गर्न सक्दैन, बाटो भत्किराखेको ढुङ्गै हो, बालुवा पनि ढुङ्गाको त्यो सानो पिठो हो क्या। अब ढुङ्गा बिना हाम्रो घरै बन्दैन त, बाटै बन्दैन होइन। अनि के त्यो नबोकेर चाहिँ कसरी बन्छ त देश? के बोक्दा चाहिँ होइन, यहाँ मलाई थुप्रैले आलोचना गर्नुहुन्छ, के बोक्दा चाहिँ के अरे ढुङ्गा होइन, के बोक्दा चाहिँ नेपाल बन्छ त, देश बन्छ त? त्यो मलाई भनिदिए, म आजै अहिलेदेखि बोकिहाल्छु। यो घर पनि ढुङ्गै हो, बाटो पनि ढुङ्गै हो। ऊ त्यो बाटो पटाएर हेर्ने भने त्यो अलकत्रा चाहिँ विदेशबाट आएको छ होइन, त्यो चाहिँ हाम्रोमा छैन है। पेट्रोलियम पदार्थको सबभन्दा वेस्ट प्रडक्टलाई चाहिँ बिटुमिन अलकत्रा भन्छ। त्यो अलकत्रामा चाहिँ फेरि गिटी लगाएको छ, त्यो गिटी चाहिँ फेरि ढुङ्गै हो। हरेक कुरै ढुङ्गा हो क्या। सगरमाथाको तपाईँको चाहिँ नि होइन, सागरको गहिराइमा पाउने हिरादेखि लिएर सगरमाथाको चुचुरोसम्म ढुङ्गै हो होइन। पृथ्वी आफैमा ढुङ्गा हो होइन। अनि माटो, ढुङ्गा र माटोले बनेको छ सारा पृथ्वी। अनि त्यही पृथ्वीमा बसेर चाहिँ ढुङ्गा बोक्यो ढुङ्गा बोक्यो भनिराख्ने मान्छेहरूलाई मेरो भनाइ चाहिँ के छ भने, के बोक्दाखेरि चाहिँ देश बन्छ त्यो मलाई भनिदिनु अहिले। कि विदेशी सुन बोकी हिँड्नु कि 33 केजी होइन, कि झोला बोक्नु कि कुनै पार्टीको होइन? के बोक्दा चाहिँ बन्ने रहेछ त्यो मलाई भने, म अहिलेदेखि नै त्यो बोक्नु सुरु गर्थेँ। अब त्यस्तो कसैले मैले अब सोधेको 3 वर्ष भयो, अहिलेसम्म उत्तर आएन, के बोक्दा चाहिँ बन्ने हो त देश, होइन? देश बन्ने नै ढुङ्गा बोक्दा हो। त्यसले गर्दा ढुङ्गा बोकिनुहोस्, म त त्यही भन्छु, हरेक कुरा ढुङ्गाले बनेको छ, गफ नगर्दा पनि हुन्छ। अहिले ढुङ्गा छैन भने हामी बाहिरै सुत्नुपर्छ, घरै ढुङ्गाको हो। मैले अघि भने होइन, बालुवा त सबै ढुङ्गाको पिठो हो, गिट्टी हो, होइन? त्यो चिज हो। त्यसले गर्दाखेरि देश बनाउने अभियानलाई खिसीटिउरी कसैले नगर्नुहोस्, म चाहिँ त्यो भन्छु। र तपाईँहरू पनि आउनुहोस् अब, होइन? तपाईँहरूसँग आइडिया केही पनि रहेनछ, मैले सबै थाहा पाइसकेँ, छैन केही छैन, भुत्ला छैन तपाईँहरूसँग, विचार छँदै छैन, होइन? हो, म सुरुदेखि तपाईँहरूलाई अन्तिमसम्म बुझाउँदै लान्छु, बुझाउँदै लान्छु। तपाईँहरूले होइन, बिना कुनै आग्रह पूर्वाग्रह, बिना कुनै ईर्ष्या, बिना कुनै घमण्ड, अहम के अरे अहङ्कार, तपाईँहरूले मलाई फलो गर्नुपर्छ। देश बन्छ बन्छ है। तपाईँ हामी सबै मिलेर गरौँ न, धरानको 1 लाखजना मान्छे आएर ढुङ्गा बोकौँ त एक दिन, होइन? माथि श्रम संस्कृति पार्कदेखि तल तपाईँको लामो पुलसम्म एकै दिनमा तपाईँको जाली लगाइन्छ, लगाइने? अनि किन यति लगाउँदै बसिराख्नु त हामी तपाईँको छैन थोरै श्रमदाता सबै आउनु न, एकै दिनमा हो है। 3 हप्तामा त हामी सबै सेउती सेरा तपाईँको सर्दो सबै तटबन्धन गरिरहेको छ। तर 1 लाखजना मान्छेले चाहिँ मलाई साथ दिनु पर्यो, होइन? कि पर्दैन? दोकानहरू बन्द गरौँ न एक दिन, के हुन्छ के हुन्छ र, कति पैसाको पछि लाग्ने हामी, होइन? एक दिन व्यवसाय बन्द गरेर आउनुहोस् न मलाई सँग, 1 लाखजना निस्कौँ त लु, निस्कौँ त, बन्छ कि बन्दैन रहेछ? त्यो चिज हो नि। तर त्यसले गर्दाखेरि अब बुझ्दैन मान्छेले, बुझा भने पनि अब त्यस्तै छ। हिजो हाम्रो प्रेम सञ्जेल सर पनि आउनु भएको थियो, खुसी लाग्यो उहाँको पनि अघि भेटेर सुनेँ मैले मिडियामा, धेरै कुराहरू छ त्यस्तो छ। अहिले अब देशभर श्रमदान भइराखेको छ। काठमाडौँमा हाम्रो जितेनजी, आरएनजी लगायत चाहिँ नि यता हाम्रो झापातिर समिताजीहरू, दमकतिर हाम्रो चाहिँ नि थुप्रो थुप्रो धनकुटातिर थुप्रै देख्छु, होइन? खुसी लागिरहेछ। हो, त्यसरी जानुपर्छ देश। अब प्रतिस्पर्धा गर्नुपर्छ, धरानले ठुलो श्रमदान गर्ने कि काठमाडौँले गर्ने भन्ने किसिमले विकासमा प्रतिस्पर्धा हुनु पर्यो, होइन? त्यो छ। र सबै म नेता नेती सबैजनालाई भन्न चाहन्छु, होइन, अब हामी सबै मिलेर ढुङ्गा बोकौँ है, मिलेर ढुङ्गा बोकौँ। अब म यो यस्तो नेता यस्तो भनेर छोडिदिनुहोस्, त्यो गफ मात्रै हो, तपाईँहरूको हुनेवाला केही पनि छैन, त्यो छ। र श्रमप्रतिको दृष्टिकोण, श्रमिकप्रतिको दृष्टिकोण, श्रमदानप्रतिको दृष्टिकोण हामीले अत्यन्तै सकारात्मक हिसाबले परिवर्तन गरेर त्यो खालको धारणा हाम्रो बनाउनुपर्छ। अरूलाई पनि त्यसै भनौँ है। र जोडिएर आउनुहुने तपाईँ पनि श्रमदान गर्नुहोस् भनेर हाम्रो दाइलाई पनि भन्छु घरिघरि बिचरा, तर कुद्दा कुद्दा घटिसक्नुभयो हाम्रो। तपाईँ पनि श्रम गर्नुभयो हिजो, अलिअलि गर्नु है, म जस्तो स्याट्ट हुनुभयो। अब म त 6 प्याक निकाल्नु पऱ्यो भन्दैछु बुढेसकालमै भए पनि, होइन? ट्याक्कसँगले 6 प्याक निकालेपछि चाहिँ टी सर्ट नलाउनु अरे क्या फेरि, अहिले निस्केको छ। भन्नुको मतलब फिट हुनु, टु बी फिट, होइन? फिजिकली फिट हुनु पऱ्यो पहिला है, फिजिकली फिट हुनु पऱ्यो नि त। अहिले कुद्दै कुद्दै भानुचोकसम्म पुग्नु सक्नु पऱ्यो क्या। यहाँदेखि त्यहाँसम्म जाँदा हे हे भनेर र्याल झऱ्यो भने that is not physically fit, होइन? फिजिकली फिट हुनु पऱ्यो नि सुरुमा, होइन? अनि त्यस पछाडि अरू कुराहरू आउँछ। त्यसले गर्दाखेरि श्रमदान गर्नुपर्छ स्वास्थ्यको लागि, श्रमदान गर्नुपर्छ समृद्धिको लागि पनि, होइन? आफूले पैसा कमाउनको लागि पनि श्रम गर्नुपर्छ। श्रम चाहिँ पेटको लागि गरिन्छ, पैसाको लागि, श्रमदान चाहिँ देशको लागि गरिन्छ। म चाहिँ श्रमदानको कुरा गर्छु प्रायः, त्यो चिज हो, होइन? सोसाइटीको लागि। आज हाम्रो श्रम अभियान नभएको भए उहाँहरू आउनु पनि हुन्न थियो। म जस्तो मेयर त कति छ कति छ, होइन? यतै मेयर, उतै मेयर, पर मेयर, वर मेयर, होइन? श्रमदानले गर्दै विशेष गरी तपाईँहरूलाई पनि भेट्नु मन लाग्यो होला। तपाईँहरू पनि श्रमदान गर्नुहोस्, म त्यही भन्छु, होइन? देशको लागि केही गरेँ भन्ने अनुभूति तपाईँलाई हुन्छ, त्यही सबभन्दा ठुलो कुरो। यति भन्न चाहेँ। दुवैजनालाई शुभकामना छ है त। Thank you, नमस्कार।